बचाऊ, कोही छैन।
सिस्नु भनेर थाहा छ कि छैन?
थाहा छ।
त्यसलाई ज्याम ज्याम पानीमा चोरेर हान्नु पर्यो।
पर्दैन।
भिनाजुको 20,000 रुपियाँ चोरेर भाग्ने होइन? खुरुक्क निकाल, कहाँ राख्छस्?
निकाल्छु नि त, यो सिस्नु भुइँमा राखेर यो डोरी खोल्देऊ।
बल्ल चिनिस् भिनाजुलाई।
आयो पसले दाइ आयो।
सुन्तला फुल खेल्दै आयो, अब त बरी खेल्दै गयो। सुन्तला फुल खेल्दै आयो, अब त।
ओइ, के नाटक हो यो?
हेर्नुहोस् न, भिनाजुलाई अस्पतालमा उपचार गर्न लैजाउँ भनेको उल्टै भिनाजुले मेरै उपचार गर्ने भए। फुकाइदिनुहोस् न।
अँ, त्यही काम बाँकी छ, किन फुकाउने म? अस्ति मैले बाँधेको ठाउँमा त आफैले फुकाएर ल्याए होइन?
ए, तँलाई मैले डुलेर खानलाई हलिराखेको हो। पहिला चार गरा जोत्ने, त्यहाँबाट भात खान आउने होइन? होइन, जा गइहाल। के मतलब?
झन् पैसा देला भने त उल्टै हली र सली पो भन्छ यो त। कस्तो यिनीहरूलाई त म त के गर्नु र, के कुरा गर्ने?
गयो धोका दिएर, गयो धोका दिएर। ल खुरुक्क निकाल, 20,000 रुपियाँ दाम गर्ने।
ल निकाल्छु, तर पैसाको भाग मलाई पनि लाउनु पर्छ नि, नत्र त्यो पसलेलाई गएर भनिदिन्छु म त।
ल दिउँ दिउँ, ल 2,000 रुपियाँ तँलाई दिउँ, 18,000 मलाई भयो। ल निकाल निकाल।
ए, अर्काको पैसा ल्याएर भाग पनि लाउनु लाग्यो, फेरि बौला भन्ने नाटक पनि गर्ने।
गयो धोका दिएर, गयो धोका दिएर।
तँलाई म त यो नि यो। ल हो।
यस्ता सङ्गत गरेर कहिले मलाई नि?
ए बान्द्रे भनेको बाहिर
बाहिरै छु भिनाजु।
बाहिर छस्? किन बाहिर बसेको त? भित्र बस्नु पर्दैन? भित्र जा, भित्र गएर झोला टिपेर खुरुक्क निस्किहाल। झन् त्यत्रो ट्याक्टिस लाएर 20,000 रुपियाँ कप्ल्याक्क पार्न लाग्यो त पसलेको जिम्मा लगाइदिस् होइन? ए मेरो रिस थाहा घचेर्छस्?
कसले घचेड्यो तिमीलाई? आफै लडे होइनौ?
आफै लडे, ठिक छ, आफै गर्छु। अनि त चाहिँ के हेरेर बसिरहेको? त खुरुक्क गइहाल त, गइहाल भतुवा।
भतुवा? मलाई भतुवा भन्ने तिमीले? यस्ता घरमा एकछिन पनि बस्नु छैन मलाई, हिँडे म त।
घुर्की लाउँछस्? दिदी त्यस्तै घुर्की लाउँछ, भाइ चाहिँ त्यसै घुर्की।
हिँडे।
जा गए जा। यस्ता सङ्गत गरेर के यो अरू के होइन, जो मेरो घरमा आउँछ खाइ मात्र लाग्छ। के मोज मस्ती नै पर्दछ मेरो घर। धन्न पठाइयो नि त्यसलाई पनि।
ठिक गर्नुभयो तपाईँले।
अनि बेठिक त म गर्दै, यो ठिक गर्नुभयो भन्ने कुन चाहिँ?
म बान्द्रे क्या भिनाजु।
कहाँ भन्नु मैले? मैले त छोरै हुन्छ भनेर ठोकुवा गरेको होइन उही बेलामा।
तिम्रै जित भयो नि त, भयो।
भयो त नि अब। तर जे होस्, वंश अगाडि नबढ्ला भन्ने ठुलो टेन्सन थियो, आनन्द भयो। अब कस्तो मिठो निन्द्रा सुतिन्छ भनेदेखि, साँच्ची सुत्ने बेलामा छोरालाई पनि त एक वचन बाउ सुत्यो भन्नु पर्यो नि। ए मुया खै, ए बाउ छोरा, तेरो बाउ सुत्यो है यहाँ।
के बुझ्छ र यसले, चुप लाएर सुत न।
ल हेर, छोरो जन्मियो भनेर खुसी भएको थियौ नि, तिम्रो साँडे चिच्यायो।
ए मुया दुध खाऊ नि त, दुध।
दुध खानै मान्दैन।
दुध खान्न भने त लात खान्छ त, रातभर चिच्या छ चिच्या छ। ओहो, तेरी कस्तो यो छोरछोरीको जात त, नहुँदा पनि टेन्सन, हुँदा पनि पो टेन्सन हुँदो रहेछ त।
बान्द्रे, भिनाजु खोइ त?
भिनाजुको गोठालो हो म, राति नै उठेर हिँडेका, मलाई के थाहा।
उनी कहाँ गएछन् त? कहाँ मुन्टे हुन्? ओ छोरा बाउ, कहाँ बासा झ्याङमा आएर सुतिरा?
तिम्रो बान चिच्याएर रातभरि सुत्न दियो नि त, बासा झाँगा नसुतेर कहाँ सुत्ने त?
ल ल छिटो घर आऊ।
कहाँ घर आउने नि? आज त साँच्चै धुर्मुसेको बिहे होइन?
चल्नु छोड्छ हावा। अस्ति पछाडिको ढाड ठिक भयो?
त्यो दिनको पनि कुरा गर्ने भाउ, बाउको रिस त साह्रै कडा छ नि भाउ। त्यसरी सानोतिनो कुरा रिसाउनु हुँदैन कि भाउ। रिस हो सबको शत्रु, रिसैले सब नासिने।
भो भो, तेरो भाषण अलिक बढी नै भयो।
हुन त मागेर काम चलाउने बानी राम्रो होइन कि भाउ, तर के गर्नु, नमागी नआउने कारण पर्छ। बाउले यो टाउकोमा लगाएको खैरो खैरो टोपी असाध्यै मन पऱ्यो क्या भाउ। घरमा छोराले पनि अस्तिदेखि रहर गरे, दुई चार दिनलाई लान मिल्ला भाउ? आउँदैन त भाउ, आफैले फुकाल्दैन भाउ।
अर्कोको टाउकोमा हात लाउँछस्। कहाँ पुगेछ त्यो?
तेरी बाउ कस्तो अस्तिला ल्याइदियो, यो तल झार्देऊ न। कहिले रुख नचढाए मान्छे हो झन्।
जहाँ पुग्छ दावा, चल्नु चल्छ हावा। दावा हो मेरो नाम, दावा।
दावा?
दावा हो मेरो नाम। अय्या, जहाँ पुग्छ दावा, अलिअलि चल्छ हावा।
ल यतिसम्म भएपछि त हावा चल्नै पर्यो नि भाउ। यहाँ हावा नचलेर मान्छेहरूले सास फेर्न गाह्रो भएर कस्तो भइसकेको थियो।
अरूले त सास फेर्छ होला, तर जसले मेरो यो हालत पार्यो त्यसले चाहिँ अब सास फेर्ने बिर्सिन्छ।
त्यतिसम्म त नहोला, अब भए पनि बाउले त्यसै त छोड्नुहुन्न नि होइन भाउ? ए बाउ, हुन त मायाएर काम चलाउनु बानी राम्रो होइन,
तर के गर्नु, नमागी नआउने कारण पर्छ। लुगा लाउनै नआउने भइहाल्यो, एक जोरो अबन लुगा भइदेऊ न।
ल म जस्तोसम्म मायाएर काम चलाउने दिन पनि आउँदो रहेछ है, बल मात्रै भएर हुँदो रहेछ त। ल हिँड्नुहोस् त।
ए मेरी भाषा, के अरे तपाईँको नाम दावाजी? साँच्ची दावै हो नि है। कस्ता पिर परिरहेको छ दावाजी मलाई।
पिर नगर दामन भाइ, म छँदैछन्।
भनेर के हाल्नु, मलाई त घरबाटै निकालिदिए।
के मेरो घर छैन? मेरो घर छँदैछ नि।
ससुराले रिस गर्छन्,
के मेरो ससुरा छैन?
स्वास्नीसँग पनि दावाजी बिछोड हुने भयो।
के मेरो ससनी छैन? यो चाहिँ मैले केही ज्यादा बोलेँ क्या दामन भाइ।
स्वास्नीको कुरो त्यहाँ यहाँ नल्याए हुन्थ्यो, ल्याइहाल्नु भयो, यही चोटले भयो।
दामन बा, ल दा बाउ पनि हुन त पिर परेपछि सबै आउँछ नि यहाँ।
मलाई घरबाट निकालिदिए,
मलाई छोरालाई केटी नदिए
मलाई पछाडिबाट झुकाएर लातले हानेको
पिरै बिर्से मैले।
ल दाजु ठोक।
ल
तपाईँ ठोक्नुहोस्, म चाहिँ एउटा बोक्छु है। भइगयो, नखाउँ, राम्रो हो कि भनेर खान लाग्यो, बासी तासी छ कि जस्तो लाग्यो। साँच्ची दावा तपाईँलाई चाहिँ के भएको पिर भनेर भने अरे अघि लातेले भ्वाक्क हान्यो भने नि त। हेर्नुहोस्, त्यो मान्छेको हिम्मत भएको भए अगाडिबाट हान्नु पर्थ्यो कि पछाडिबाट लातेले हान्ने? त्यसले त तपाईँलाई उफ्रिएर लाताले भ्वाक्क हान्यो भनेपछि बुझ्नुभयो।
यसले त आफ्नै आँखाले देखेको जस्तो कुरा गर्छ त रामन भाइ।
देख्यो पनि होला कि यसले, यो त दुनियाँको घरमा मागी मागी हिँड्छ। मगन्ते हो कि दाजु, यो मगन्ते।
ल कहिले कुरा अरे, मैले त माग्नु त छोडिसकेँ त दमन भाइ।
लु यो सुध्रेछ।
मसँग पनि एक दुईचोटि मागेको थियो यसले, सुध्रेको भए राम्रो भयो।
यो सुध्रेको उपलक्ष्यमा एक घुँडको घुटिक्क पार्नु पायो भने थियो। तपाईँसँग 5 रुपियाँ भए पाउनु दमन भाइ।
हेर हेर हेर, यो पिलनधारेलाई बोकेर हिँडे कि के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने यही हो।
म यहाँ 180 को स्पिडमा मोटर कुदाउ।
आहै लरीबरी, आहै आहै लरीबरी। अरे
म यहाँ ती डाक्टर कहाँ गइन्, बोलाउने एकचोटि।
होइन, कति कराइरहेको भने यिनको दुइटै हात खुट्टा चल्दैन होइन त? चल्दैन भने ल न छिटो उपचार गर्नु पर्यो कि। होइन, नआत्तिनुस् न, नआत्तिनुस्, ठिक भइहाल्छ नि, एकैछिन है।
म यहाँ म त बाँच्दिनँ कि क्या?
नकर न भने बाँच्छौ के?
आइन् कि क्या?
बोल्याउ।
डाक्टर नानी, यो दाउरा चिर्ने यो चुप्पी चाहिँ किन ल्याएको?
तिम्रो खुट्टा काट्न।
खुट्टा त मरे पनि काट्ने। म यहाँ आउँछ।
ए बुढा पढ भने।
यो पसलेकी स्वास्नीलाई अनेक तिगडम गरेर भगाएर त ल्याइयो, अब यसलाई मलाई नै बिहे गर्न ल्याएको हो भनेर चाहिँ कसरी भन्ने ल भन् त?
पहिला मेरो दिदीलाई कसरी भन्नुभएको थियो त्यसरी भन्नु न।
ए साथी ल। नानी
के?
चामल केलायो भात पकाउनुलाई?
अहिले कसौडीमा बसालिसकेँ।
ए बसालिसक्यो? ठिक छ ठिक छ, बसाल्नुपर्छ कि बसाल्नुपर्छ। बान्द्री बसालिसक्यो अरे नि त।
के बोल्या गति ठाडै तिमीलाई मैले बिहा गर्न ल्याएको हो भनेर भन्न सकेनौ त्यति?
ए ल अब केटोले भन्नु है। नानी के छ त?
ठिकै छ।
ठिकै छ,
झन्
ठिकै छ भन्छ त्योभन्दा के? तिमीलाई ठिक छ, मलाई पनि ठिक छ है, ठिक छ।
तिमीले गरी खाँदैनौ।
अब हेर, अब हेर यहाँ नानी, तिमीलाई यहाँ मेरो घरमा आएर बस्दाखेरि कस्तो लागिरहेछ? आफ्नै घरमा बसे जस्तो भएको छैन?
मलाई त घरभन्दा पनि आफ्नै माइतीमा दाजु कहाँ आएर बसिरह जस्तो लागिरहेछ।
बान्द्रे सुनेस् होइन?
पख पख म छु।
भएर के हार्नु?
हेर्नुहोस्, तपाईँलाई घिउ सुन्तला कोसेली दिई ल्याएको उहाँसँग बे गर्नलाई हो। ल जा भन्दै मैले त।
त्यति पनि भन्न सक्ने हुत्ती नभएकोले मलाई किन ल्याएको त? यति कुरा नबुझिकन म घर छोडेर तिम्रो पछि लाएर आउँथेँ त।
यसको मतलब यो कुरो तिमीलाई मन्जुर छ?
मन्जुर छ नि नक्कले माग्ने बुढा।
तपाईँले पनि भिनाजु बेहोसै हुने गरी एकैचोटि मन्जुर छ भन्नु हुँदैन थियो क्या, बरु बिस्तारै भने भए हुन्थ्यो नि।
बिस्तारै त म भन्छु, म त खुरुक्क घर हिँड्छस् कि हिँड्दिनस्?
अघिसम्म हिँड्थे होला, तर अब हिँड्दिन।
दमन सुन्यौ होइन?
कसैले नि सुन्दैन। अस्ति तिमीले नै भने होइन, माग्ने बुढो के नाता पर्छ तेरो भनेर, सुन्छौ होइन? पोइ नाता पर्छ, पोइ।
पोइ भने लोग्नी क्या लोग्नी है बुढी?
हो नि बुढा। म तिमीसँग पहिला आएँ भन्दैमा मक्ख परेर बस्नु पर्दैन। मेरा केही शर्त छन्, शर्त अनुसार हुनुपर्छ।
शर्त? ए हुन्छ हुन्छ ल भन।
शर्त नम्बर 1, मलाई गानुको रोग छ, गाह्रो गरुङ्गो उचाल्नु हुँदैन, त्यसैले गाह्रो गरुङ्गो काम जति सब तिमीले गर्नुपर्छ।
हुन्छ रे हुन्छ रे।
शर्त नम्बर 2, बान्द्रेलाई अहिले घरबाट निकाल्नुपर्छ।
हुँदैन रे।
के रे?
ए भइहाल्छ नि, केल नहुनु। ए बान्द्रे सुनिस् होइन, त अहिले खुरुक्क तुरुन्तै झोला बोकेर हिँडिहाल्छ, अहिले गइहाल्छ, बस्नै पर्दैन, गइहाल।
के भन्यौ रे भिनाजु? ए भिनाजु त होइन के रे, भूतपूर्व भिनाजु नि के भन्नु? तँलाई माग्ने बुढा, तँलाई यो थापाकी स्वास्नी ल्याइदिन कति प्र्याक्टिस गरेँ मैले। अर्काले ससुराली लानलाई ठिक्क पारेको घिउ र सुन्तला पनि चोरेर ल्याएँ मैले।
त्यो ज्यादा कुरा किन, ज्यादा कुरा किन, त खुरुक्क गइहाल गइहाल।
ठिक छ, जान्छु।
आऊ बस। हेर त्यसको कुरा त पत्याउँदै नपत्याउ कि, त्यो घिउ र सुन्तला छ नि, त्यो त मैले यही खल्तीबाट, ए यो खल्तीबाट पैसा निकालेर खन्ती गनेर ल्याएको। ए निस्कि।
अर्काको स्वास्नी ल्याएर फुर्ती लाउँछस्, तँलाई माग्ने बुढा। ए
आफ्नै भिनाजुलाई हान्ने गरी जस्तो हुँ गर्छ। मुइया, अनि त्यो शर्त नम्बर 3 चाहिँ के त अब?
अरू शर्त पछि भनौला, बरु भात खान जाउँ पहिला, हिँड।
ए भात त खानै पर्यो नि, हिँड अगाडि हिँड, म पछि पछि।
आफै पस्केर खाने, सबैलाई पस्केर दिन सक्दिनँ म।